अनि यो गीत चाहिँ निकै मिठो मार्मिक गीत गाउनुभयो। तपाईँले यो गीत चाहिँ कहिलेबाट चाहिँ गाउनु?
सानामा हामी यसो वनपाता घाँस दाउरा गर्न जाँदा अब त्यही गाउँथ्यौँ छोरा।
हजुर हजुर
त्यही गीत आयो अब पहिले गाएको गीत अब
हजुर। अनि पहिल्यैदेखि वनपाखा जाँदाखेरि डोको बोकेर जाने अनि यता गीत गुनगुनाउने गर्नुहुन्थ्यो हो?
गुनगुनाउने। अब पहिला पहिला त पढाइ थिएन हाम्रो, केही थिएन, अब त्यही गीत गाउने यताउता गर्ने त्यही त हो नि।
हजुर। अनि तपाईँको के अरे विवाह कति वर्षमा चाहिँ तपाईँले विवाह गर्नुभयो?
13 वर्षमा, 13 वर्षमा
13 वर्षको उमेरमा। 13 वर्षको उमेरमा विवाह गर्दा साँच्चीकै सबै कुराहरू तपाईँलाई थाहा थियो त?
नै थिएन छोरा। अब 13 वर्षमा मलाई त त्यो काभ्राका पात टिपेर भरे रुद्री गर्ने हो, लु सबै तिम्रा इष्टमित्रलाई निम्तो गरे भनेर म आफै गएर काभ्रा पात टिपेर ल्याएर टपरी फुटेर बेलुकी जन्ती जाने बेलासम्म मलाई थाहा थिएन छोरा।
हजुर, थाहा थिएन।
नै रातिको बिहे भयो।
रातिको बिहे भयो। 13 वर्षमा बिहे गरेर यो घरमा चाहिँ आउँदै गर्दा तपाईँलाई कस्तो खालको केही सोच्न सक्ने खालको त्यस्तो अनुभवहरू केही भयो त?
नै केही जो भएन। अब म त रोएको पनि जानिनँ मैले, केटाकेटी जस्तो अब भनौँ न रुँदै त आएँ।
थाहै भएन, केटाकेटी जस्तो भए। हजुर
आउन त मेरो मामा पनि कति रुनु भएको अरे, अब आमा पनि मावलाबाट बिहा भएको खानाबाट।
हजुर हजुर,
मैले अब जे होस् रुँदै त आएँ, तर मलाई घर जाने मलाई अप्ठ्यारो लाग्ला भन्ने मलाई के थाहा भएन बाबु।
त्यस्तो थाहै भएन खास गरी।
नै 11 वर्षका जेठा कान्छा थिएँ मामी।
हजुर, बुवा 11 वर्ष तपाईँभन्दा जेठो हुनुहुन्थ्यो।
हजुर,
अनि तपाईँ कति वर्ष पछाडि साँच्चीकै मेरो विवाह भएपछि
5 वर्षपछि बल्ल म घर आएकी।
5 वर्षसम्म बिहे गरेर पहिला आएर गइसकेपछि 5 वर्षसम्म माइतीमै बस्नुभयो, 5 वर्षपछि चाहिँ घर आउनुभयो।
माइतैमा बसेँ, घर आएँ।
अनि त्यसपछि बल्ल चाहिँ बुवाको मेरो घर हो, म बिहे गरेर गएँ, म यो घरमा बस्नुपर्छ भन्ने त्यसपछि चाहिँ तपाईँलाई भयो।
बल्ल त्यही भयो। अब भने लिन गएको गई गर्न, त्यसपछि बुवा इन्डियातिर जान रहेछ, आउनु आऊ, आएर उरेर बल्ल घर गरिकिम बाबु।
हजुर हजुर।
मैले बिहा भएका 6 वर्षमा घर गरिकिम।
अनि अहिले त अब बुवा पनि हुनुहुन्न, बुवाको चाहिँ घटना घटेको कति समय भयो आमा?
नै अहिले 13 वर्ष, 13 वर्ष।
13 वर्ष भयो। अनि छोरा छोरीहरू कतिजना परिवार हजुरको?
अब एउटा छोरा, तिनटी छोरी, छोरीहरू बिहा भएर घर घर गए, अब सबै बुटोलतिर छन्।
हजुर हजुर हजुर।
बाबु अहिले यतै विदेशतिर छ।
बाहिर आउने जाने गरिरहनु भएको छ, एउटा छोरा 3वटी छोरीहरू होइन।
आउने जाने छ।
साँच्चीकै अहिलेको अवस्थामा जस्तो हाम्रो पुस्ताले हाम्रा छोराछोरीहरूले भोगेको दुःख र हिजो तपाईँहरूले भोगेको दुःखमा के फरक देख्नुभयो आमा तपाईँले त्यस्तो के?
पहिला त हामीलाई त कति दुःख थियो छोरा, कति दुःख थियो, हामीले अब कति दुःख पाइयो। आजभोलिकालाई त के दुःख छ र?
हजुर
अब हामीले कुटपिस नगरिकन खानु थिएन, ढिकी जाँतो चलाउनु पर्थ्यो, साँझमा बल्ल गाग्री बोकेर पानी लिन जान पर्थ्यो।
हजुर।
आजभोलि अब के दुःख छ र? त्यति छैन। पहिलाको दुःख त कति भोगियो कति।
पहिला ठुलो दुःख सङ्घर्ष गरेर यो अवस्थामा आउनुभयो।
मेरा बुवा पनि सानैमा बित्नुभयो र आमा अर्का ठाउँ जान, म मावलै बसेँ।
हजुर,
दुःख कष्ट त मैले कति भोगेँ कति भोगेँ छोरा।
सानैको अवस्थाबाट दुःख पाएर चाहिँ हुर्किनु भयो।
सानैको अवस्थामा मेरो जो थियो दुखी जो कर्मै भनौँ न, अब सानैदेखि आमा अर्का ठाउँ जाने, बुवा बित्ने भनेपछि त मेरो दुखी कर्मै नै भयो नि।
हजुर हजुर हजुर। हो, एकदमै। अहिलेलाई के छ आमा? अहिलेलाई त त्यस्तो अप्ठ्यारो छैन, एकदम ठिक हुनुहुन्छ।
अहिलेलाई त ठिकठाक छ, छैन अहिलेलाई।
छोरीहरूको माया उस्तै छ, छोरा बुहारीले उस्तै माया चाहिँ गरिरहनु भएको छ होइन, सबै कुराहरू।
छोरीहरूको माया, छोरा अहिलेलाई छोरा बुहारी नातिनी, अब नातिहरू छन् दुई भाइ।
हजुर हजुर।
अहिलेको घडीलाई मलाई एकदम राम्रो छ। अब पहिलाको गीत हुनाले मैले गाएँ, अहिलेलाई मलाई फेरि कतैले भन्नन् किन यस्तो बैरागी गीत गाई भन्नन्, अब त्यो होइन।
हजुर। होइन, एकदमै।
पहिलेदेखि अब त्यस्तै गाउने, हामीले वनपाखा जाँदा गाउने भएको हुनाले मैले गाएकी, अरू त ठिकै छ।
हजुर हजुर। अब तपाईँको यो भिडियो हेरेर बसेकालाई के भन्नुहुन्छ? तपाईँको भिडियो त अब धेरैले हेर्नुहुन्छ, यो भिडियो हेर्नेहरूलाई के भन्नुहुन्छ?
अब हेर्नेहरूले अब के भन्ने, यस्तो बैरागी गीत लेखी कि यसले दुःख पाएकी रहेछ कि भनेर मलाई कसैले नसोचिदिनु होला।
हजुर,
अब मैले त अब पहिला गाएको गीत मैले त्यही आयो मनमा, त्यही गाएँ। मलाई दुःख पीडा केही छैन, मलाई एकदम सुखी छ, मेरो सुखी जीवन छ। मलाई बाबुहरूले छोराले मलाई माया गर्ने, बुहारीहरूले मलाई माया गर्ने, एकदम राम्रो छ बाबु अहिलेका घडीलाई।
अहिलेको घरी राम्रो छ। अनि तपाईँहरूको छोरीहरूले पनि यो भिडियो हेर्नुहुन्छ, छोरीहरूको लागि के भन्नुहुन्छ?
छोरीहरूले पनि अब मेरी मम्मीले किन यस्तो गीत गाई भनेर छोरीहरूले त्यो सोच्न परेन। अब गुनगुनाएको वनपाखा गएर गाएको गीत यस्तो गाउन आमाले भनेर छोरीहरूले सोच्नुहोस्, दुःख पीडा कसैले नमान्नु होला।
आमाले हिजोपल्ट आफूले गुनगुनाएको गीत चाहिँ त्यही गुनगुनाउनु भयो। हस्, धन्यवाद छ आमालाई।